इन्टरपोलबाट रेड नोटिस जारी भएकी अधिकारीलाई प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको सहयोगमा पक्राउ गरेको हो। उनी विरुद्ध 2082 चैतमा 6,52,29,000 बिगो कायम गरी सरकारी टिकटकर तुल्सा अधिकारी भनेर चिनिने तुलसी अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई थाइल्याण्डबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको हो। शनिबार राति उनलाई नेपाल ल्याइएको जिल्ला प्रहरी परिषद ललितपुरका एसपी गौतम मिश्रले जानकारी दिएका छन्। अधिकारी विरुद्ध ललितपुर जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण, आपराधिक लाभ र ठगी मुद्दा दायर भइसकेको छ। अधिकारीलाई थुनछेक प्रयोजनको लागि अदालतमा उपस्थित गराइने एसपी मिश्रले जानकारी दिएका छन्। इन्टरपोलबाट रेड नोटिस जारी भएकी अधिकारीलाई प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको सहयोगमा पक्राउ गरेको हो। उनी विरुद्ध 2082 चैतमा 6,52,29,000 बिगो कायम गरी सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो। अधिकारी विरुद्ध ललितपुरमा एकजना व्यवसायीले जाहेरी दिएका थिए। मुद्दामा अधिकारी सहित 10 जना प्रतिवादी रहेका छन्। तुलसा कलेक्सन प्रालीकी सञ्चालक अधिकारीले व्यवसायीलाई बलात्कार मुद्दामा फसाउँछु भनेर लगातार ब्ल्याकमेलिङ गर्ने गरेको आरोप लगाएका छन्। ब्ल्याकमेलिङ गरेर अधिकारीले आफूसँग 4 करोड 50 लाख बराबरको नगद र जिन्सी लिएको व्यवसायीले उक्त दावी समेत गरेका छन्।
तुलसा कलेक्सनको बारे नबुझी किन न्यायाधीश बने कि? गलत, न्यायाधीश होइन, वकिल, वकिल हो म। अनि मैले चाहिँ किन बने कि, वकिले भए पनि किन बने कि भन्दाखेरि 2026को मेको कति हो आज, 28 तारिक हो क्या हो, कति हो, 26 तारिक रहेछ। मेको 26 तारिकमा 1 बजेर 41 मिनट बिहानको जाँदाखेरि चाहिँ यो पल आरओबी र के हो यो पौल रब रडलाई चाहिँ रिप्लाई दिन पाइयोस् भनेर गरेको। न्यायाधीश होइन, वकिल बनेको। यही दिन भन्ने कि रात भन्ने यसलाई, दिन भनौँ भने अँधेरो छ, रात भनौँ भने बिहानको 2 बज्यो, के भन्ने रातै भन्ने होला है। हो, यही रातको पर्खाइमा थिएँ म। यही रातको लागि चाहिँ म न्यायाधीश होइन वकिल बनेको थिएँ। पढ्नु पर्दैन के अरे, टिकटकको अकाउन्ट खोले पुगिहाल्यो के अरे, वाइफाई छँदैछ, यसरी भिडियो बनाए चाहिँ भइहाल्यो है। तैँले पनि यही कमेन्ट गर्नको लागि आइडी बनाएको थिइस् होला है झ्याक्नी। ल तेरो काम पनि भयो, मेरो काम पनि भयो, अब सुत्छु, गुड नाइट।